Hello, नराम्रो नराम्रो कुरा online. I'm Tenzin Chinzin and I'm so glad to be here at Solukhumbu. Come here and today I made my dream come true. So behind me is, as you can see, the Chalsa School, and we are here with Delek Children's Foundation, and we came here to distribute clothes and shoes for the children of Delek Foundation. So yeah, thank you.
यी नानीहरूको हातमा हामीले फोटोहरू देखिरहेका छौँ। यो
मैले यसै यहाँ आउँदाखेरि फोटोहरू खिचेर ल्याएँ अनि म हेरेर बस्छु, माया लाग्छ। He's a girl, but I have, he looks like a boy, but I have a girl here photo. Anyway, के भयो नाम? तिमीहरू त तिमी कस्तो अर्को भएर यहाँ आउँदा के हो नाम? Good morning. Could you see us? I'm Donyo. Today we drove from Salari town to here in the Jalsa school. This Jalsa school used to be Tibetan school. In 1959, when many Tibetans settled here and run by the Tibetan exile government. But after many years, 10-15 years, many Tibetans moved to city, Kathmandu. Then this school almost closed, so not enough students. Later, this founder, Lama Zopa Rinpoche, under the FPMT organizations, they took in charge, and now they continue teaching of course, the curriculum. And I don't really know how many students here right now, but under Delek Children's Foundation, we have a 12 children here. We are sponsoring, we are paying for their tuition fees, school fees, and today we are visiting here because we have a small gift for our 12 students. We have a jacket, shoes, and bags. So then maybe if there are more students, we're going to distribute more. So yesterday we went to other villages to distribute, but today we're going to spend some time with our students. Now they're almost going to finish their session and they come out, and we're going to give those our gifts to those students.
हामी यति बेला सोलुदेखि माथि चाल्सा भन्ने ठाउँमा श्री सागरमाथा सेकेन्डरी स्कुलको प्राङ्गणभित्र छौँ र विशेष गरी यहाँ क्यालिफोर्निया अमेरिकाबाट आउनुभएको हाम्रो थुप्तेन दोन्यो लामाज्यूले यहाँ कतिजना पो नानीहरू? तपाईँ 12जना। यहाँ 12जना स्टुडेन्टहरूलाई चाहिँ उहाँले सबै स्कुलको फीहरू तिर्दै पढाइरहनु भएकोले गर्दा नानीहरूको निम्ति यहाँ ज्याकेट, जुत्ता र झोलाहरू वितरण गर्दै हुनुहुन्छ र त्यही कार्यक्रममा हामी छौँ। हामीलाई खुसी लाग्छ किनभने हाम्रो क्यालिफोर्निया अमेरिकाबाट हाम्रो विदेशी पाहुनाहरू पनि यसरी भोलिन्टियरको रूपमा आएर हाम्रो थुप्तेन लामाज्यूलाई हेल्प गरिरहनु भएको छ। हामी एकदमै खुसी छौँ। विदेशबाट आएर पनि यसरी हाम्रो देशका नानीहरूलाई यसरी यो माया अनि यो साथ सहयोग गरिरहनु भएको छ।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
दर्शकबिनहरू नमस्कार। यति बेला हामी सोलुको चाल्सा भन्ने ठाउँमा श्री सागरमाथा सेकेन्डरी स्कुलको एउटा क्षेत्रभित्र हामी उपस्थित भएका छौँ र विशेष गरी भनिन्छन् जसको छ उसको हुँदैनन् रे, जसको छैन उसको धेरै हुन्छ रे। त्यही जस्तै आज हाम्रो थुप्तेन दोन्यो लामाज्यूको पनि आज उहाँले एउटा लामा जीवन बिताएर आफ्नो श्रीमती छोराछोरी नभए पनि त आज उहाँको वरिपरि यति धेरै छोराछोरीको साथमा उहाँ यहाँ उपस्थित हुनुहुन्छ र उहाँले नानीहरूलाई आफ्नो क्यालिफोर्निया अमेरिकादेखि आएर एउटा खुसी पार्नु भएको छ। सायद यो सुन्दा अपत्यारिलो लाग्दो होला, आउनुहोस्, म उहाँको आफ्नै मुखबाट यी नानीहरूको बारेमा अलिकति म जानकारी गराउनेछु। स्वागत छ हजुरलाई।
नमस्कार।
र विशेष गरी यी नानीहरू वरिपरि छन्, तपाईँले लुगा, ज्याकेटहरू अनि झोला, जुत्ता बाँड्नुभयो, अलिकति भनिदिनुहोस् न खास के हो?
यहाँ नानीहरू म पोहोर यहाँ आएको थियो अनि उहाँको बा आमाहरूले मलाई अलिकति साथी गरिदिनुहोस् भन्नुभएको थियो। अनि त्यो बेला मैले 10-12 जना मैले जिम्मा लिएको थियो। उहाँहरूको स्कुलको फिसहरू त्यो दिने चाहिँ मैले जिम्मा लिएको थियो। त्यो बेला आउँदाखेरि मैले फोटो पनि खिचेर ल्याएँ अनि अहिले फोटोहरू फिर्ता दिएँ उनीहरूलाई। अब मैले धेरै त सक्दैन, तर पनि अब म अमेरिकामा बसेर मेरो सानो त्यो दिल्ली चिल्ड्रेन फाउन्डेसन भन्ने संस्था थियो, त्यहाँबाट मैले अलिअलि डोनेसन मागेर बच्चाहरूले यस्तो लुगाहरू ल्याएको छ। तर पनि अहिले चाहिँ ल्याउनु त धेरै ल्याएँ, तर उनीहरूको साइज नमिलेर मिलेन। तर पनि म अब एक दुई दिनपछि म काठमाडौँबाट बनाएर साइज बनाएर मिलेर यहाँ पठाउने मेरो प्लान छ।
तपाईँको त धेरै ठाउँमा तपाईँको नानीहरू छन्, तपाईँले रेखदेख यानि कि तपाईँले खर्चहरू हेरिराख्नु भएको छ स्कुलको पढाइहरू भने यहाँ चाहिँ कतिजना छन् यो श्री सागरमाथा सेकेन्डरी स्कुलमा चाहिँ?
यहाँ चाहिँ मैले जिम्मा लिएकोमा चाहिँ 12 जना छ। 12 जना छ। त्यो माथि आज लुगा दिनुपर्नेमा चाहिँ अलिक बच्चाहरू यहाँ अलिकति दुःखहरू भएको बच्चाहरूलाई अलिक थपेर अलि के अलमोस्ट 20 जना जति छ यहाँ। हजुर,
हजुर, अचम्मै लाग्दो कुरा, उहाँले 12 जनालाई यो एउटा स्कुलमा मात्र एकै ठाउँमा मात्रै 12 जना हेर्दै हुनुहुन्छ भने अरू कति ठाउँमा चाहिँ इन्डियामा उहाँले हेर्दै हुनुहुन्छ भने विशेष गरी तपाईँ अघि हातमा फोटो राखेर सबै नानीहरूलाई बाँड्दै हुनुहुन्थ्यो, एकदम कस्तो कस्तो भयो। सायद जसको छोराछोरी हुन्छ उसको एक दुईजना मात्रै, तर तपाईँ धेरै नानीहरूको एउटा माया लाग्दो होला होइन, परदेशमा हुँदा यी नानीहरूको फोटो हेरेर सम्झिनुहुन्थ्यो होला होइन?
त्यही हो। मैले यसरी यहाँ आउँदाखेरि फोटोहरू खिचेर ल्याएँ अनि म हेरेर बस्छु, माया लाग्छ। अनि गर्नु छ त केही छैन, तर पनि यसो मनले राखेन। त्यो चाहिँ आज उनीहरूले भेट्न आएको त्यो।
उहाँ मन थाम्न गाह्रो भइरहेको छ, यी नानीहरूको मायाले उहाँलाई सताउने गर्छन्। त्यसैले त आज यी नानीहरूको मायालाई सम्झेर त्यति टाढाबाट 3 दिनको प्लेन यात्रामा गर्दै काठमाडौँबाट सोलुसम्म आउनलाई कति गाह्रो, त्यसपछि पनि एउटा कच्ची बाटोमा हुँदै आएर आज वरिपरि नानीहरूको साथमा आफ्नो माया ममतालाई बाँडिराख्नु भएको छ। उहाँको मनलाई हामी सलाम गर्नै पर्छ। भाइको नाम?
मेरो नाम नुर्बु सिंह शेर्पा।
तपाईँले उहाँ हाम्रो दोन्यो लामाज्यू यानि कि उहाँ अब एउटा बुवा सम्मान होइन, के भन्नुहुन्छ?
उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हामी जस्तो यस्तो गरिब मानिसहरूलाई, गरिब स्टुडेन्टहरूलाई उहाँले हामीलाई पढ्नका लागि उहाँहरूले सुविधाहरू दिनुभयो। त्यो सुविधाहरूलाई को सम्मान म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मलाई लाग्छ कि उहाँहरू यस्तो टाढा टाढाबाट आउनुभएर उहाँहरूले हामीलाई यस्तो सुविधाहरू दिनुभयो, यो गुण हामी बिर्सिने छैनौँ भन्न चाहन्छु।
नाम के हो?
मेरो नाम लाक्पा डोमा शेर्पा।
उहाँ हाम्रो लामा बुवालाई के भन्नुहुन्छ?
उहाँले चाहिँ हामीलाई एकदम मद्दत गर्नुभयो। उता टाढाबाट भए पनि यहाँ आउनु भएर मद्दत गर्नुभयो, त्यसैले म एकदम धन्यवाद भन्न चाहन्छु उहाँलाई।
अवश्य पनि। अनि तपाईँले अब यी नानीहरूसँग एकछिनको भेटघाटपछि फेरि छुट्दै हुनुहुन्छ, फेरि अब कति सालमा नानीहरूसँग भेट्ने मौका मिल्छ होला, के सम्झिनु भएको छ?
अब त्यो चाहिँ म भन्न सक्दैन। मैले यस्तो बच्चाहरू पालेर आएको, यस्तो साथी गरेको धेरै ठाउँमा छ। अब यहाँ सोलोहरू पनि मैले 4-5वटा स्कुलमा छ, तर इन्डियामा धेरै ठाउँमा पनि छ। त मैले टाइमले भ्याउँदैन। जस्तो भनौँ आसामतिर छ, सिक्किमतिर छ, लद्दाखतिर छ, साउथ इन्डियातिर छ। त्यसले गर्दा मैले टाइम पनि भ्याउँदैन, तर धेरै गर्नु पनि सक्दैन। तर आफूले मनले नाक राखेर बच्चाहरू यसो हेर्नु आऊ, उनीहरूको सुख दुःख कसो रहेछ, उनीहरूको पढाइ कस्तो रहेछ, त्यस बेला अलिकति सानो गिफ्टहरू ल्याएर अलिकति फाइदा हुन्छ कि भनेर मेरो मनले नराखेर आएको त्यही हो।
हजुर, पक्कै पनि मान्छेको जीवन रहिन्जेलसम्म यसरी नै एकले अर्कालाई माया ममता बाँडेर जिउनु त्योभन्दा ठुलो उत्तम केही पनि छैन। त्यसैले कुनै हामी राजनीति गर्नलाई आएका छैनौँ र कुनै यो हाम्रो धर्म प्रचारको लागि आएका छैनौँ। सिर्फ हामी एउटा माया बाँड्नलाई उहाँले मलाई पनि यो सुनौलो मौका दिनुभयो, उहाँसँग हातमा हात साथमा साथ गरेर यो एउटा सेवा गर्ने मौका दिनुभएकोले गर्दा म पनि हाम्रो दोन्यो लामाज्यूलाई हृदयदेखि नै लाख लाख धन्यवाद दिँदै।
र नानीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तिमीहरू राम्रो पढ्नु है, राम्रो पढ्नु। अनि म घ्यालाहरूलाई कन्ट्याक्ट गर्छु, तिमीहरूको दुःख केही भयो भने म घ्यालाहरूलाई कन्ट्याक्ट गरेर तिमीहरू पनि अब तपाईँहरू पनि केही दुःख भयो भने के इन केस अनि ज्ञानलाई भन्नु, अनि मलाई उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ। अनि मैले के सक्छ सबै नसके पनि तिमीहरूको लागि म अब होइन, अब दुःख त सबैले छ, तर अब मैले तपाईँहरू चाहिँ मैले यस्तो फाइनेन्सियलबाट मैले अहिले जिम्मा लिएको म कन्टिन्यू गर्न चाहन्छु होला। अब 1-2 वर्ष होइन, अब धेरै वर्षको लागि है, भविष्यमा तिमीहरू कलेज पनि जान्छ होला, त्यो बेला चाहिँ अब म यहाँ बाजेको छ भने त्यो पनि मैले गर्छु। अहिले मैले कलेजको बच्चा पनि पढाइरहेको छ है, त्यो बेला तिमीहरू राम्रो पढ्नु है, राम्रो पढ्नु। मलाई सम्झिनु यता टाढो ठाउँमा एउटा लामा छ, त्यसलाई स्पोन्सर गरिरहेको छ भनेर चाहिँ सम्झिनु है त, राम्रो पढ्नु है।
ल सबैले एकसाथमा बाई बाई भन्नु त ल, बाई बाई। सोलुको च्याल्सा भन्ने ठाउँको जुन श्री सागरमाथा सेकेन्डरी स्कुलमा छौँ र विशेष गरी यहाँ हामी यहाँका टिचरसँग म छु। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
र यहाँ हामीले हाम्रो जुन थुप्तेन दोन्यो लामाज्यूले चाहिँ केही 12 जना नानीहरूलाई हेरेको छु भनेर भन्नुभयो। यहाँ विद्यार्थीहरू तरह तरहको देखेँ मैले, कोही नानीहरू टिफिनको टाइममा चाहिँ कोही तलतिर कुदे खानालाई, कोही एकान्तमा मलाई ग्रुपमा पनि खाइरहेको देखेँ। खास के रहेछ भनिदिनुहोस् न।
खास भन्यो भने चाहिँ यो यहाँ तल जाने भनेको होस्टलमा जति बच्चाहरू छन्, विद्यार्थी भाइबहिनीहरू छन्, तिनीहरू चाहिँ नि तल होस्टलमा गएर चाहिँ नि खान्छन् र बाहिरबाट आउने जति साना साना भाइबहिनीहरू छन् तिनीहरूको चाहिँ नि अभिभावक आएर, अभिभावकले चाहिँ नि टिफिन लिएर आएर बाहिर चौरमा बसेर चाहिँ नि बच्चाहरूलाई दिने गरेको छ। त्यो चाहिँ नि हो। खासै भन्ने हो भनेदेखि यहाँ सबैलाई चाहिँ नि अब यहाँ होस्टलमा सबै विद्यार्थीहरू छैन, केही मात्रामा विद्यार्थीहरू चाहिँ नि तल होस्टलमा गएर चाहिँ नि खाने गरेको छ।
र यहाँ कति क्लाससम्म पढाइ हुन्छ?
अहिले चाहिँ नि हाम्रो एलकेजीदेखि क्लास 9सम्म छ। यसरी चाहिँ नि अब अर्को वर्ष चाहिँ नि अपग्रेड हुँदै 10, 11, 12सम्म चाहिँ नि पढाइ हुने कुरा छ।
र म त यहाँ पहिलोपटक आएको, लाग्छ एकान्त ठाउँ जस्तो लाग्यो। यहाँ गाउँ बस्ती त्यति देख्दिनँ जस्तो पनि लाग्यो। खास कति टाढा टाढाका नानीहरू पढ्न आउँछन् यहाँ?
टाढो टाढोको खास धेरैजसो बच्चाहरू त विद्यार्थीहरू त यो सोलुखुम्बुभित्रकै छ। सोलुखुम्बु नभएर यो छिमेकी जिल्लाहरू खोटाङ, ओखलढुङ्गा, यता सिन्धुली तिरको पनि विद्यार्थीहरू छन्।
ए टाढा टाढाको पनि मतलब यहाँ होस्टेलै बस्ने गरी आउँछन्।
हजुर हजुर।
र यहाँ खास गरी कुन कुन जातिका विद्यार्थीहरू आउने गर्छन् पढ्न चाहिँ?
प्रायः जसो त अब यहाँ शेर्पा नै हो। त्यसमा चाहिँ नि त्योभन्दा पछाडि चाहिँ नि अब राई, मगर, अब दलितहरू पनि छन् कुनै होइन, अनि नेवारहरू, त्यस्तो विभिन्न जातिहरू छासमिस छन्।
मतलब ती सबै यहाँ बसोबासो पनि छ उहाँहरूको कि कस्तो क्या?
उहाँहरूको यहाँ बसोबास होइन, बाहिरबाट आएर चाहिँ यहाँ होस्टलमा बसेर पढ्ने विद्यार्थीहरू छन्।
बाहिरबाट छ। अच्छा, हजुरको चाहिँ घर कता पर्यो?
मेरो घर चाहिँ नि ओखलढुङ्गा।
ए ओखलढुङ्गाको यहाँ मतलब टिचिङको लागि आउनुभएको।
हजुर, टिचिङको लागि आएको। हजुर,
कति साल हुँदैछ?
1988देखि चाहिँ नि यहाँ चाहिँ नि कार्यरत छु।
यहीँ नै आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर।
अहिलेसम्मको तपाईँको जुन अनुभवमा के कस्तो पाइरहनु भएको छ यहाँको विद्यार्थीहरू अथवा यहाँको जुन वातावरण कस्तो के छ?
यहाँ त अब खास भन्यो भने सदरमुकामको धेरै नजिक भए पनि टाढा जस्तो देखिन्छ। यहाँ बस्ती पनि त्यति छैन। च्याल्सा भन्ने चाहिँ नि अब सदरमुकाममा जाँदाखेरि चाहिँ नि निकै कहाँ होला के होला भन्ने त्यस्तो छ, तर मान्छेहरू चाहिँ नि कमै मात्रामा यहाँ आइपुग्छ। अहिले चाहिँ नि अब यो कपन गुम्बाले चाहिँ नि जुन बेलादेखि चाहिँ नि स्कुल लिएको छ त्यहाँबाट चाहिँ नि जस सदरमुकामको नजिकै परेको छ, विद्यार्थीहरू धेरै आउँछ, मान्छेहरू घुम्नको लागि चाहिँ नि यहाँ धेरै आउँछन्।
तपाईँ एउटा ओखलढुङ्गाको भन्नुभयो र यहाँ कहाँ कहाँका टिचरहरू हुनुहुन्छ?
हजुर। यहाँ चाहिँ नि अब काठमाडौँबाट आउनु भएको छ, खोटाङको हुनुहुन्छ, अनि विराटनगरबाट पनि आउनु भएको छ, र टिबेटन साथीहरू पनि छन् यहाँ दुई चारजना।
जे होस् रमाइलै छ त।
रमाइलो छ हजुर, रमाइलो छ।
धन्यवाद तपाईँलाई समयका